अध्यात्म च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। नेपाल देवभूमि हो, नेपाल ऋषि महर्षिहरूको जन्म कर्म तपोभूमि हो। यो हाइट र लाइटको देश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा केवल भौगोलिक उचाइको मात्रै प्रतिनिधि होइन, यो दार्शनिक उचाइको, ज्ञान विज्ञानको, कला सभ्यता र संस्कृतिको पनि उचाइको प्रतीक हो। हामी ढाका टोपी लगाउँछौँ, यो हाम्रो नेपाली कला, नेपाली मौलिक संस्कृति हो। यहाँहरूले अध्यात्म च्यानल हेरिरहनु भएको छ। हामीले सर्वप्रथम यो अध्यात्म शब्द के हो, हामी कसरी आध्यात्मिक बन्न सक्छौँ, कस्ता कस्ता गुणहरूले व्यक्तिलाई आध्यात्मिक बनाउँछन्, यसबारे हामीले केही कुराहरू बुझ्न आवश्यक ठान्दछु। अध्यात्म शब्द अधि उपसर्ग अतसातत्य गमने धातुमा मन प्रत्यय लागेर अध्यात्म शब्द बन्छ। आत्मा शब्दको अर्थ हुन्छ जो सतत निरन्तर गतिशील छ, जो गङ्गा जस्तै, गण्डकी जस्तै, कोरी कोशी र कर्णाली जस्तै निरन्तर प्रवाहित भइरहने, एक क्षण पनि विश्राम नगर्ने, निरन्तर गतिज्ञान र प्राप्ति, गति गम्यर्थक धातुका तीनवटा प्रमुख अर्थहरू व्याकरण शास्त्रमा बताइएको छ। त्यसैले अतसातत्य गमनेबाट मन प्रत्यय लागेर बन्ने आत्म शब्दमा अधि उपसर्ग लगाएपछि अध्यात्म शब्द बन्छ। जो चेतनाको पुञ्ज छ, जो ज्ञानको केन्द्र छ, जसको गुण ज्ञान हो, जसरी दीपकको गुण प्रकाश हो, त्यसै गरी आत्माको गुण भनेको चेतना हो। त्यो चेतना गुण भएको जो आत्मा हो, त्यो आत्मालाई नजिकबाट अनुभूति गर्ने विधा व्यक्ति व्यक्तिलाई, प्राणी जगतका स्थावर जङ्गम समस्त प्राणीहरूलाई जसले शरीरले होइन आत्माले आफ्नो नजिक महसुस गर्छ। अधिको अर्थ हुन्छ नजिक। सबैलाई आफू जस्तै ठान्ने, संसारका सबै प्राणीहरूको दुःख र सुखलाई आफ्नो दुःख सुख ठान्ने, उनीहरूको दुःखलाई दूर गर्नका लागि चेष्टा गर्ने, उनीहरूको सुखमा रमाउने, ईर्ष्याको भावनाबाट सर्वथा रहित अवस्था, द्वेषको भावनाबाट सर्वथा मुक्त अवस्थाको नाम हो अध्यात्म। माने आत्माको नजिक, अधि माने नजिक, आत्मा माने आत्मा। जब हामी शरीरको होइन, मन बुद्धिको, चित्त अहंकारको होइन, स्थूल शरीर ग्रस बडीको नभएर अनि सूक्ष्म शरीर सटल बडीको पनि होइन, अनि त्योभन्दा भित्रको अझै कारण शरीर कजल बडी, त्योभन्दा पनि अझ भित्र रहेको सम्पूर्ण चेतनाको केन्द्र, सृष्टिको आधार, त्यो आत्मतत्त्वलाई अनुभूति गर्नु, समस्त प्राणीहरूलाई आफ्नो सम्झनु र उनीहरूका हरेक उत्कर्षमा रमाउनु, उनीहरूका हरेक दुःखमा द्रवित भएर गौतम बुद्धले मुदिता अनि करुणा शब्दको प्रयोग गर्नुभएको छ। पतञ्जलि योगसूत्रमा पनि मुदिता, उपेक्षा, करुणा इत्यादि मैत्री लगायतका गुणहरूलाई अत्यन्तै प्रशंसा गरिएको छ। त्यसैले अध्यात्म शब्दको अर्थ हुन्छ आत्माको नजिक जानु, आत्माको नजिक पुग्नु। आत्मा सुखको मूल हो, आत्मा सच्चिदानन्द स्वरूप हो, किनभने आत्मा सच्चिदानन्द स्वरूप ईश्वरको या भगवानको अंश हो। त्यसैले ईश्वरको अंश भएका नाताले आत्मा स्वयं सच्चिदानन्द हो। समुद्रको पानीमा, समग्र समुद्रमा जो गुण छ, एक थोपा पानीमा पनि त्यही विशाल जलराशिमा भएका गुणहरू छन्। ठिक त्यसै गरी विभू सर्वव्यापक ईश्वरीय गुणहरू अणुचित जीवमा पनि, आत्मामा पनि, संसारका समस्त प्राणी जगतमा ती सबै गुणहरू विद्यमान रहन्छन्। त्यसैले अध्यात्म शब्द नै वास्तवमा यति गहन छ, यति महान छ। अङ्ग्रेजीमा यसलाई स्पिरिचुअलिटी भनिन्छ। हुन त अङ्ग्रेजीको रिलिजन र जसको अनुवाद धर्म गरिएको छ त्यो अनुवाद त्यति उचित छैन, किनभने रिलिजन अत्यन्तै सङ्कीर्ण छ। एउटा सेक्टलाई, एउटा पन्थलाई, एउटा धारालाई मात्रै समेट्न सक्ने क्षमता अङ्ग्रेजीको रिलिजन शब्दमा छ, जबकि धर्म शब्द आफैमा अत्यन्तै गहन अर्थ द्योतन गर्ने, अत्यन्तै विशाल अर्थ भएको, अत्यन्तै उदार शब्द हो यो धर्म शब्द, जसले समस्त विश्वका प्रत्येक वस्तु, व्यक्ति र परिस्थितिलाई धर्मले आफूभित्र समाहित गरेको छ। कुनै पनि वस्तु, व्यक्ति र परिस्थिति धर्मबाट मुक्त हुन सक्दैन, धर्मबाट निरपेक्ष बन्न सक्दैन। धर्म भनेकै प्रत्येक वस्तु र वस्तु, व्यक्ति र परिस्थितिको मौलिक गुण हो, अभिन्न गुण हो। जुन चिजलाई हामीले त्यो वस्तुबाट हटाउन सकिँदैन, अलग गर्न सकिँदैन, त्यो गुणको नाम नै धर्म हो। र अध्यात्म र धर्मलाई हाम्रा वेदादि शास्त्रहरूले, पूर्वीय दर्शनले एउटै अर्थमा परिभाषित गरेको भए पनि पश्चिममा स्पिरिचुअलिटी र रिलिजनको बीचको खाडललाई लिएर पूर्वमा पनि धर्म र अध्यात्मको बीचमा विभेद सिर्जना गर्ने खालका प्रयासहरू या नजानेर अज्ञानका कारण धर्म र अध्यात्म फरक हो भनेर विश्लेषण गर्दै गरेका कुराहरू हामी देख्न पाउँछौँ। वस्तुतः गीताले स्वभावोध्यात्ममुच्यते, अध्यात्मं स्वभावः उच्यते। अध्यात्म भनेको स्वभाव हो। अध्यात्मको परिभाषा गीताले स्वभाव भनेको छ। यसै गरी मीमांसा दर्शनले धर्मको परिभाषा दिएर भनेको छ वस्तु स्वभावो धर्मः, वस्तुको स्वभाव धर्म हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने स्वभाव भनेको के त? स्व भनेको आत्मा, आफू, स्वयं, सेल्फ, भाव भनेको भावना। संसारका समस्त प्राणीहरूमा आफ्नो भावना, उसलाई आफू सम्झनु, आफूलाई ऊ सम्झनु, यस्तो आत्मिक चेतनाको नाम हो अध्यात्म। र यही नै धर्म हो। हाम्रा समग्र वेदादि शास्त्रहरूले, समस्त पुराणहरूले, समस्त वैदिक वाङ्मयले अनि हाम्रा आर्ष महापुरुषहरूले, हाम्रा सनातन संस्कृतिका आधारभूत हाम्रा ऋषि महर्षिहरूले, मन्त्रद्रष्टा अनि अनेक प्रकारका खोजकर्ता ऋषि महर्षिहरूले हामीलाई बताएको परिभाषा यही हो। र यस्तै चेतनामा अवस्थित भएका दधीचीले दुःखमा तडपिएका देवताहरूका हितका लागि आफ्नो हड्डी पनि दान दिनुभयो, आफ्नो प्राणलाई पनि बलिदान दिएर, प्राणको बलिदान दिएर उहाँले आफ्नो शरीर नै देवताहरूका हितका लागि अर्पण गरिदिनु भयो। उहाँको त्यो शरीरबाट वज्र आदि अनेक प्रकारका आयुधहरूको निर्माण गरेर आसुरी शक्तिमाथि विजय प्राप्त गरेर समाजमा शान्ति र सुव्यवस्था स्थापना गरिएको, कायम गरिएको इतिहास हामीले पाउँछौँ। त्यसैले संसारका जति नै विशिष्ट महापुरुषहरूको हामीले प्रसङ्ग स्मरण गरौँ, उनीहरूले कसैलाई पनि दुःख नहोस्, कसैलाई कुनै अप्ठ्यारो नपरोस् भन्ने भावना जताततै अभिव्यक्त गरेको पाइन्छ। उपनिषदको एउटा मन्त्रले हामीलाई यो अत्यन्तै सनातन पूर्वीय दर्शनको सारभूत ज्ञानलाई द्योतन गरेको छ। त्यो उपनिषदमा वर्णन गरिएको त्यो महान मन्त्र हो जो नेपालीहरूले उच्चारण गर्दा जुन नेपालको माटोबाट वैदिक सनातन धर्म संस्कृतिको विस्तार भएको छ, नेपालबाट उत्पन्न भएर संसारभर फैलिएको छ। वास्तवमा आधुनिक इन्डियामा हिन्दू धर्म संस्कृति नेपालबाट गएर फैलिएको हो। आधुनिक तिब्बत, चीन लगायत संसारका बर्मा लगायतका विभिन्न भुटान, श्रीलङ्का लगायतका देशहरूमा, थाइल्यान्ड लगायतका देशहरूमा, जापान लगायतका देशहरूमा नेपालबाट उत्पन्न भएर बौद्ध संस्कृति फैलिएको हो। संसारका जति पनि अहिले प्राप्त भएका प्रचलनमा रहेका धर्म या संस्कृतिहरू छन्, जस्तै इस्लाम 1450 वर्षको ठोस इतिहास पाइन्छ, 2018 वर्षको इतिहास इस्लाम इसाई संस्कृतिको पनि पाइन्छ भने 2560 वर्ष करिब बौद्ध संस्कृतिको इतिहास पाइन्छ। अनि सनातन वैदिक धर्म जसलाई हामीले हिन्दू धर्म भनेर चिन्छौँ, यो संस्कृतिको इतिहास 1 अरब 95 करोड 58 लाख 85 हजार 119 वर्षको इतिहास हो यो, जो अनादि छ, जो अनन्त छ। यो हाम्रो धर्म हो। यो अनादि हो, अनन्त हो। यो सादी शान्त पनि होइन, सादी अनन्त पनि होइन, अनादि शान्त पनि होइन। यो अनादि हो र अनन्त हो। र बीचमा विभिन्न कालखण्डमा समयको माग अनुसार विभिन्न परम्पराहरू, विभिन्न सन्त महापुरुषहरूको अभ्युदय सँगसँगै समाजका लागि विभिन्न प्रकारका ज्ञान विज्ञानका धाराहरू पनि चल्ने गर्छन्। त्यही परम्परामा विभिन्न संस्कृतिहरूको चलेको परम्परा हामीले देख्न सक्छौँ। तर वस्तुतः हाम्रो वैदिक पूर्वीय दर्शनले हामीलाई सिकाएको जुन संस्कृति छ, धर्म छ, यो चाहिँ सनातन हो। सनातन भनेको भूत, भविष्य र वर्तमान तिनै कालमा रहेको, यो चाहिँ कालातीत पनि हो, सार्वभौम र सार्वकालिक पनि हो। त्यसैले यसलाई सनातन संस्कृति भनेर भनिन्छ। र यो सनातन संस्कृतिको प्राण भनेको अध्यात्म हो, किनभने यसभित्र मानवीय मूल्यका सबै गुणहरू यसैभित्र समाहित हुन्छन्। जो व्यक्ति आध्यात्मिक छ त्यो व्यक्ति जीवनमा कहिल्यै कसैलाई उसले दुःख दिन सक्दैन, कसैलाई दुःख दिने कल्पनासम्म गर्न सक्दैन। अध्यात्म यस्तो चिज हो, गर्नु पनि पर्दैन, सोच्दा मात्र पनि मान्छेलाई तनावबाट मुक्त गरिदिन्छ, चेहरामा खुसी ल्याइदिन्छ र जीवनका पीडाहरूलाई हटाएर व्यक्तिलाई आनन्दले भरिदिन्छ। अध्यात्म यस्तो चिज हो जसले करुणाका कारण आँखा रसाइरहने रसिला आँखा बनाउँछ भने अनि चेहरामा हँसिलो चेहरा बनाइदिन्छ। रसिला आँखा अनि हँसिलो चेहरा आध्यात्मिक व्यक्तिको लक्षण हो। कहिल्यै पनि एउटा आध्यात्मिक व्यक्ति, भगवानमा आस्था र विश्वास भएको व्यक्तिको चेहरा कहिल्यै मलिन हुन सक्दैन, किनभने उसलाई विश्वास हुन्छ, मसँगै मेरो भगवानको निरन्तर मलाई कृपा दृष्टि छ, साथ छ, अनुग्रह छ र उहाँको कृपाले, उहाँको सान्निध्यले, उहाँको शक्तिले निरन्तर मेरो संरक्षण गरिरहेको छ भन्ने विश्वासले गर्दा हरेक परिस्थितिसँग डटेर सामना गर्न सक्ने अवस्था र हरेक परिस्थितिमा मुस्कुराउन सक्ने अवस्था अध्यात्मले व्यक्तिलाई दिन्छ। आज संसारभर डिप्रेसन बढेको छ। तनावले गर्दा मान्छेहरू राति स्लिपिङ ट्याब्लेट लिएर सुतेको हामी उदाहरणहरू देख्छौँ। अझै संसारको सबैभन्दा चर्चित सहर टोकियो, बेजिङ, न्युयोर्क, सिडनी लगायतका विश्वका चर्चित लन्डन लगायतका सहरहरूमा अत्यधिक मात्रामा मान्छेहरूले स्लिपिङ ट्याब्लेट युज गर्ने तथ्यहरू हामीले सुनेका छौँ। आत्महत्याको दर जहाँ भौतिक रूपमा सुख सुविधा धेरै छ, ती समृद्ध देशहरूमा सर्वाधिक मात्रामा आत्महत्याको दर छ, किनभने जीवनबाट उनीहरूमा नैराश्यता छाएको छ, जीवनमा केही आशा बचेन। सुख सुविधा छ तर प्रेम छैन, सुविधा छ तर शान्ति छैन, सुविधा छ तर विश्वास छैन। मान्छेलाई बाँच्नका लागि विश्वास चाहिन्छ। मान्छे विश्वास बिना बाँच्न सक्दैन। भर्खरै यहाँबाट काठमाडौँबाट भैरवा यात्रा गर्न लागेको मान्छे या बसमा होस्, फ्लाइटमा होस्, यदि विश्वास गर्दैन भने उसले यात्रा पनि गर्न सक्दैन। भोजन गर्न लागेको व्यक्ति यदि त्यो भोजनप्रति उसको विश्वास भएन भने, उसले विश्वास भएन भने भोजन पनि गर्न सक्दैन। विश्वास जीवनको आधार हो। यदि सही ठाउँमा सत्यमा यदि व्यक्तिको विश्वास भयो भने व्यक्तिको जीवन रसले भरिन्छ, आनन्दले भरिन्छ। आधुनिक विज्ञानले यसलाई बायोकेमिकल जैव रसायनहरू, जति पनि आधुनिक जैव रसायनहरूको शोध र खोज भएको छ वर्तमान अवस्थामा आजका दिनसम्म अद्यावधि, त्यसमा सबैभन्दा महत्त्वपूर्ण रसायनहरूमा एउटा एन्डोर्फिन्स भन्ने रसायन आउँछ, अर्को डोपामिन भन्ने आउँछ। डोपामिनको लेभल घट्यो भने व्यक्ति निरस जीवन महसुस गरेर नसातिर प्रवृत्त हुन्छ भनेर आधुनिक वैज्ञानिकहरू बताउँछन्। तर अध्यात्म यस्तो चिज हो जसले एन्डोर्फिन्सलाई, डोपामिनलाई, सेराटोनिन, मेलाटोनिन, नोरएपिनेफ्रिन, एसिटाइलकोलाइन जस्ता पोजिटिभ न्युरोट्रान्समिटर बायोकेमिकल्सहरूलाई निरन्तर एक्टिभ गरिदिने हुनाले व्यक्तिको चेहरा अत्यन्त प्रफुल्लित रहिरहन्छ, व्यक्तिको चित्तमा शान्ति रहिरहन्छ, चेहरामा मुस्कान रहिरहन्छ। कसैलाई दुखी देख्दा उसलाई आफैले दुःख पाए जस्तो अनुभूति गरेर उसलाई दुःखबाट मुक्त गर्ने त्यस्तो करुणाको भाव, त्यस्तो द्रवित हृदय उसको रहिरहन्छ, जसले गर्दा ऊ सदैव खुसी रहन्छ, सदैव सुखी रहन्छ। एउटा आध्यात्मिक व्यक्तिको लक्षण हो क्षणभरमा निद आउनु। जो विश्वस्त छ, राति आकाशै आउँछ कि, भवनै पल्टिन्छ कि, केहीले आएर मलाई दुःख र तनाव दिन्छ कि, केहीले डराउन दिन्छ कि, अनेक प्रकारका आशंकाहरूले, अनेक प्रकारका कुतर्क र कुविचारहरूले चिन्तनमा यदि आक्रमण गरे भने त्यस्तो व्यक्ति राति निदाउन पनि सक्दैन। तर आध्यात्मिक व्यक्तिमा यस्ता खालका प्रवृत्तिहरूले प्रवेशसम्म गर्न सक्दैनन्, किनभने ऊभित्र यति धेरै विश्वास हुन्छ, ऊभित्र यति धेरै मानवीय मूल्य हुन्छ, ऊभित्र यति धेरै नैतिकता हुन्छ, उसको मोरल पावर, उसको मोरालिटी, नैतिकता यति उच्च हुन्छ कि उसको मनोबल मात्र होइन, शरीर बल, मनोबल, चरित्र बल अनि आत्मबल, यी चारै प्रकारका बलहरू उसको अत्यन्त स्ट्रङ हुने हुनाले, अत्यन्त मजबुत हुने हुनाले त्यो व्यक्ति अत्यन्त पावरफुल हुन्छ। त्यो व्यक्ति बोलोस् नबोलोस्, कहीँ केही काम गरोस् नगरोस्, उसको चिन्तन मात्रले पनि उसको वातावरणमा प्रभाव पारिरहेको हुन्छ। उसको चिन्तनले समाजलाई मार्गदर्शन गरिरहेको हुन्छ। दुखी प्राणीहरूको दुःखलाई उसले अवशोषण गरिरहेको हुन्छ, सुखको स्तरलाई बढाइरहेको हुन्छ, प्रेम, मैत्री र भाइचारालाई बढाइरहेको हुन्छ। त्यसैले जबसम्म व्यक्ति आध्यात्मिक बन्दैन तबसम्म एउटा पूर्ण मानव बन्न सक्दैन, किनभने व्यक्तिले अर्को व्यक्तिलाई आफू जस्तै सम्झेर व्यवहार नगर्दासम्म धरतीमा राम राज्य स्थापित हुन सक्दैन, धरतीमा प्रेम र भाइचारा हुन सक्दैन। इन्टरनेसनल ब्रदरहुडनेसको कुरा हामी गर्छौँ, अन्तर्राष्ट्रिय भ्रातृत्वको कुरा गर्छौँ, त्यो तबसम्म सम्भव छैन जबसम्म व्यक्ति आफै आध्यात्मिक बन्दैन। अहिले संसारमा एथिस्टहरूको मात्रा बढिरहेको छ, नास्तिकहरूको सङ्ख्या बढिरहेको छ। युरोपमा त्यहाँ चर्चमा प्रे गर्न जाने मान्छेहरूभन्दा अविश्वास गर्ने मान्छेहरू, नास्तिक मान्छेहरूको सङ्ख्या दिनानुदिन बढेको छ। त्यहाँ डिप्रेसन बढिरहेको छ, त्यहाँ स्लिपिङ ट्याब्लेट लिएर निदाउनेहरूको सङ्ख्या बढिरहेको छ भने अर्कातिर त्यहाँका धार्मिक केन्द्रहरूमा मान्छेहरू प्रार्थना गर्न जाने व्यक्तिहरूको सङ्ख्या घटेर विशेष गरी त्यहाँ अहिले एउटा लहर छाएको छ पूर्वीय दर्शन। त्यहाँ चाहिँ फास्टेस्ट ग्रोइङ रिलिजन भनेर एउटा हिन्दुइज्म र अर्को बुद्धिज्म, जो नेपाली माटोबाट संसारभर फैलिएका हिन्दू दर्शन, हिन्दू धर्म र बौद्ध दर्शनमा संसारभरका सेलिब्रिटीहरूको, संसारभरका विशिष्ट व्यक्तिहरूको आकर्षण निरन्तर बढिरहेको छ। न्युजिल्यान्डमा, नेदरल्यान्डमा, नेदरल्यान्ड सरकारले त भर्खरैबाट कक्षा 5बाट भगवद् गीताको पढाइ हुने व्यवस्था सुरु गरिसकेको छ। बेलायतदेखि युरोपका, अब युरोपबाट अलग भइसकेको छ बेलायत, बेलायतको सेन्ट जेम्स स्कुलदेखि लिएर त्यहाँका कैयौँ विद्यालयहरूले जुनियर लेभलबाटै विद्यार्थीहरूलाई संस्कृत पढाउन सुरु गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले हनुमान चालिसा पाठ गर्ने मात्र होइन, हनुमानकै मूर्ति भएको लकेट उनले साथमा लिएर हिँड्ने कुरा केही समय अगाडि सञ्चार माध्यमबाट प्रष्ट भएको थियो। अटल बिहारी वाजपेयीकी छोरीले उनीसँग मैले यस्तो कुरा सुनेकी छु भनेर के यो साँचो हो भनेर सोद्धा उनले खोल्तीबाट त्यो लकेट निकालेर देखाइदिएका थिए हनुमानको। अनि उनले अत्यन्त श्रद्धाले हनुमानप्रति आफ्नो आस्था व्यक्त गरेका थिए। संसारभर आज हाम्रो पूर्वीय दर्शनको, सनातन संस्कृतिको महत्त्व फैलिरहेको छ। अमेरिकाका 20औं शताब्दीका चर्चित कवि टी.एस. इलियटले 2 वर्ष पुरा लगाएर उनले संस्कृत भाषाको अध्ययन गरे। भाषाको अध्ययन गरेपछि पूर्वीय दर्शनका संस्कृतमा लेखिएका अनेकौं धर्मग्रन्थहरू, अनेकौं प्राचीन ऐतिहासिक ग्रन्थहरूको अध्ययन गरे। अध्ययन गरिसकेपछि उनलाई यति शान्ति मिल्यो, यति आनन्द मिल्यो, अनि उनले अभिव्यक्त गरेका छन्, the Eastern philosophers subtleties make most of the great European philosophers look like a school boys. पूर्वीय दर्शनका मनीषीहरू, पूर्वीय दर्शनका उद्भट विद्वानहरूका अगाडि युरोपका ठुला ठुला प्रकाण्ड विद्वानहरू, महान मनीषीहरू पनि भर्खर भर्खर स्यान पुस्दै झोला बोकेर स्कुल जान सुरु गरेका स्कुले बच्चा जस्तो लाग्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। अगस्ट विल्हेम वोन स्लेगलले पनि यस्तै अभिव्यक्ति दिएका छन्। पूर्वको वेदान्त दर्शनका अगाडि युरोपको प्रोफाउन्ड दर्शन पनि, विशाल दर्शन पनि अत्यन्तै फिका र तुच्छ लाग्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। अल्बर्ट आइन्स्टाइनले नेपालकै तनहुँ जिल्ला दमौलीमा स्थित व्यास गुफामा बसेर भगवान वेदव्यासले लेख्नुभएको महाभारत, त्यो महाभारतको पनि भीष्म पर्व, 18 पर्वमध्ये भीष्म पर्व, भीष्म पर्वमा पनि 25 अध्यायदेखि 42 अध्यायको बीचमा वर्णन गरिएको संसारकै सर्वोत्कृष्ट धर्मग्रन्थ, सम्पूर्ण मानवताको आधार ग्रन्थ भगवद् गीता, त्यो भगवद् गीतालाई उच्च प्रशंसा गरेका छन्। उनी भन्छन्, I have made the Bhagavad Gita as the main source of my inspiration and guide for the purpose of my scientific investigation and formation of my theories. मैले जति पनि आज उनको the theory of relativity संसारमा अत्यन्त प्रसिद्ध छ, जसले ब्रह्माण्डको रहस्यको बारेमा खोज गर्नका लागि, ब्ल्याक होलको रहस्य खोज गर्नका लागि एउटा महत्त्वपूर्ण आधार बनेको, बिग ब्याङ थ्योरीको एउटा महत्त्वपूर्ण आधार बनेको र आणविक ऊर्जाको शोधका लागि उनको E equal to MC square formula अत्यन्त आधारभूत बनेको, त्यस्तो महान वैज्ञानिकले भन्छन्, संसारमा मैले जे जति वैज्ञानिक शोध आविष्कार र खोज गरेँ ती सम्पूर्ण खोज आविष्कारहरूको मूल श्रेय भगवद् गीतालाई जान्छ, जो नेपालको माटोमा लेखिएको छ। त्यो भगवद् गीता मेरो प्रेरणाको स्रोत हो। त्यो भगवद् गीता आज मैले जति पनि वैज्ञानिक शोध अनुसन्धान गरे त्यसको मूल श्रेय भगवद् गीतालाई जान्छ भनेर स्वीकार गरेका छन्। त्यसैले अब हामी समस्त पूर्वीय दर्शनका व्यक्तिहरूले गौरवका साथ सगौरव हामीले भगवद् गीतालाई स्वाध्याय गर्ने, समस्त प्राणी मान्छे मात्र होइन, वृक्ष वनस्पतिलाई पनि आफू जस्तै ठान्ने, पशुपन्छीलाई पनि माया गर्ने, उपत्यकामा नेपालका विभिन्न कुना कुनाबाट बडा यातना दिएर ल्याइएका ती पशुहरूको करुण क्रन्दन यदि हामीले विचार गर्ने हो भने, हामीले एकै दिन यदि तिनीहरूको पीडा देख्यौँ भने हाम्रा आँखा रसाउँछन्, र एकै दिनमा हामी शाकाहारी बन्छौँ, एकै दिनबाट हामीले ननभेज खान छाडिदिन्छौँ। उनीहरूको पुच्छर माथि बाँधिएको हुन्छ, तल उनीहरूले पाउले टेक्न सक्दैनन्, बिचमा त्यो फाटेर रगतका धारा बगेको हुन्छ, नाक पनि छाडेर अनि अगाडि बाँधिएको हुन्छ, त्यहाँबाट पनि रगत बगेको हुन्छ, त्यो प्राणी कराउन पनि सक्दैन। यति करुण यातना दिएर यत्रो दर्दनाक अवस्थाबाट ल्याएर अनि हाम्रा प्लेटहरूमा अनेक प्रकारका स्वादिष्ट बनाएर भोजनहरू सजाइएका हुन्छन्। हामी आखिर मानव हौँ, हामी सबैलाई प्रेम गर्नुपर्ने, हामीले समस्त प्राणीहरूको रक्षा गर्नुपर्ने। प्रकृतिको राजा भनेको, प्रकृतिको मुख्य व्यक्ति, सबैभन्दा सचेत प्राणी भनेको, दया, करुणा, मानवीय मूल्य, विवेक सबै भएको प्राणी भनेको, नियोकर्टेक्स ब्रेन भएको व्यक्ति भनेको मानव हो। त्यसैले मानवले वृक्ष, वनस्पति, पशु पन्छीलाई पनि माया गर्नुपर्छ, ती सबैलाई संरक्षण गर्नुपर्छ। आफ्नो आश्रयमा रहेका व्यक्तिहरूलाई, प्राणीहरूलाई, उनीहरूको जीवनलाई बाँच्ने अधिकारलाई पनि हनन गर्नु, उनीहरूलाई दुःख दिनु, अझ आफ्नो स्वादका लागि उनीहरूको हत्या गरेर मान्छेको मात्र हत्यालाई हत्या भन्नु हुँदैन। मानवताले, नैतिकताले, दया र करुणाले त एउटा वृक्षलाई काट्दा पनि हत्या भएको महसुस गर्नुपर्छ। हाम्रा पुराणहरूले एक दशपुत्र समो वृक्ष भनेर एउटा वृक्षलाई 10वटा छोराले जत्तिकै उपकार गर्ने हुन्छन् भनेर एउटा वृक्षलाई त्यस्तो महत्त्व दिएको छ। एउटी कन्यालाई पनि 10 भाइ छोरा बराबर हुन्छन् भनेर दशपुत्र समा कन्या भनेर छोरीलाई महत्त्व दिएको छ। यस्तो संस्कृतिमा हामीले हाम्रा आसपासमा रहेका वृक्ष, वनस्पति, पशु पन्छीहरूलाई पनि हामीले माया गर्नुपर्छ। यी विविधताको हामीले संरक्षण गर्नुपर्छ, उनीहरूको जिउने अधिकारलाई सम्मान गर्नुपर्छ। आज युरोप र पश्चिमी जगतमा पनि भेगनहरूको सङ्ख्या बढेको छ। उनीहरू कुनै पनि प्रकारका एनिमल प्रडक्टहरू युज गर्दैनन्, किनभने पशुलाई बहुत कठोर यातना दिएर, पशुहरूलाई बहुत निर्मम दर्द र कठोर पीडा अनुभूति गराएर अनि बल्ल ती हाम्रा ती छालाका चिजहरू सजिएर आएका हुन्छन् अनि उनीहरूको शरीर हाम्रो भोजन बनेको हुन्छ। त्यसैले पश्चिमी जगतमै एउटा शाकाहारी बन्ने, भेगन बन्ने एउटा लहर चलिरहेको छ। तर त्यही शिक्षाको एउटा मूल ज्ञान जसलाई वेदले मा हिंसा सर्वभूतानि भन्छ, कुनै प्राणीलाई पनि हत्या नगर, हिंसा नगर भनेर वेदले सिकाएको छ। पछि बुद्धले यसैलाई अहिंसा परमो धम्मो एष धम्मो सनातनो, अहिंसा नै परम धर्म हो, यही नै सनातन धर्म हो भनेर गौतम बुद्धले बताउनु भएको छ। त्यसैले यस्तो देश जहाँबाट अहिंसाको ज्ञान, प्रेमको ज्ञान, शान्तिको ज्ञान, आध्यात्मिक आलोक विश्वभर फैलिएको छ, यस्तो देवभूमिमा हामी समस्त नेपालीहरूले मनन गर्नुपर्ने, विचार गर्नुपर्ने र समस्त प्राणीहरूलाई आफ्ना दाजुभाइ जस्तो सम्झेर मैले एउटा उद्गार यहाँहरूलाई सुनाउन चाहन्छु। जर्ज बर्नार्ड शाह बेलायतका अत्यन्तै चर्चित साहित्यकार थिए। उनी शाकाहारी थिए र उनलाई कसैले सोध्यो, हजुरले किन ननभेज खानुहुन्न भनेर सोध्यो। उनले भने, मेरा लागि समस्त प्राणीहरू मेरा साथी हुन्, म मेरो आफ्नो मित्रलाई कसरी खान सक्छु, कसरी उसलाई हत्या गर्न सक्छु? त्यसैले यस्तो चेतना हामीमा चाहियो जसले पशुलाई पनि माया गर्छ भने उसले मान्छेलाई त झन् दुःख दिने प्रश्नै आउँदैन। धरतीमा युटोपिया भनेर अङ्ग्रेजीमा प्रयोग गरिएको छ, एन आइडियल स्टेट, एउटा आदर्श राज्य, समाजलाई अपराध मुक्त बनाउनका लागि, प्रहरीहरूको भन्दा समाजलाई तनावमुक्त बनाउनका लागि, व्यक्तिलाई चिन्तामुक्त बनाउनका लागि, चिन्तनले युक्त चिन्तामुक्त बनाउनका लागि, अपराधमुक्त समाजको निर्माण गर्नका लागि, क्राइम फ्री सोसाइटीको निर्माणका लागि अध्यात्म अपरिहार्य चिज हो। एउटा आध्यात्मिक व्यक्तिले आमा बाबालाई भगवान सम्झेर पूजा गर्छ। हामीले मातृतीर्थ औँसीको दिन आमालाई सम्मान गर्छौँ, आमासँग सेल्फी लिन्छौँ, आमासँग फोटा खिचेर अनि सामाजिक सञ्जालका भित्ताहरूमा सजाउँछौँ। सायद ती आमाले आफ्ना ती छोराछोरीले राखेका ती फेसबुकका भित्तामा सजिएका आफ्ना फोटा पनि देख्न पाउनुहुन्न होला। अनि एक दिन सबै छोराछोरीसँग रमाएर बस्ने ती आमा सायद बाँकी 364 दिन एक्लै बस्नुपर्छ होला। हजारौँ पटक खाउ छोरा खाउ छोरी भनेर बार बार कति प्रेमले आफू भोकै प्यासै बसेर, आफूले चिसामा सुतेर न्यानो सुकुलमा सुकिलोमा सुताउने ती आमा फेरि एक्लै बस्नुपर्छ होला। कतै घर नै वृद्धाश्रमको अवस्थामा पुग्छ होला। अनि छोराछोरी केवल पैसा मात्रै पठाइदिएर आफू सुखशयलमा बसेर अनि तिनै 9-9 महिना गर्भमा राखेर कष्टका साथ जन्म दिएर हुर्क्याउने र बढाउने ती आमाको अन्त्येष्टिको क्रियामा पनि 13 दिन धेरै भयो, घटाउनुपर्छ भन्न पनि तिनी छोराछोरीले नभ्याउलान् भन्न पर्दैन। पैसा, डलर र युरो महत्त्वपूर्ण हुन लाग्यो। आफूलाई 9 महिना कोखमा राख्ने आमाको जीवन अनि उनको अन्त्येष्टिका लागि दिइने 13 दिन पनि धेरै हुन लाग्यो। सन्ततिहरूले घरमै आमा बाबालाई उनीहरूलाई माया चाहिएको बेलामा, उनीहरूलाई प्रेम र सेवा चाहिएको बेलामा आफूहरू सुखले विदेशमा बस्ने आमा बाबा घरमा अत्यन्त दुखित जीवन बिताइरहँदा हरेक नेपालीले सोच्नुपर्ने, किनभने विश्वका लागि नेपाली कला संस्कृति र जोइन्ट फ्यामिलीको जो आइडियोलोजी छ, एउटा संयुक्त परिवारको जुन आदर्श संसारभर छ, त्यसको मूल केन्द्र नेपाल हो। र परिवारको प्रेम, भ्रातृत्व, हामीले त रामायण र महाभारत घर घरमा पाठ गर्छौँ, गीता पाठ गर्छौँ। राम र भरतको जस्तो प्रेम दाजुभाइको प्रेममा संसारको सर्वोत्कृष्ट उदाहरण हो। लक्ष्मणलाई वनवास थिएन, तर मेरो दाजु यदि वनमा जाँदै हुनुहुन्छ भने उहाँको दुःख सेयर गर्न म पनि जान्छु। उनी पनि जङ्गलमा गए। सीतालाई वनवास थिएन। पति र पत्नी भनेका एक प्राण दुई शरीर हुन्। उहाँको दुःख र सुखमा म हरेक अवस्थामा साथमा हुनुपर्छ। सीता पनि सँगै गइन्। त्यत्रो कुटनीति गरेर, त्यत्रो अनेक तिकडम गरेर प्राप्त आमाले कैकेयीले दिएको राज्य, भरतलाई दिएको राज्य, भरतले सजिलै गएर आमालाई सोध्दै नसोधिकन भगवान रामलाई गएर अर्पण गरिदिए। यो राज्य स्वामी हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। कस्तो पारिवारिक प्रेम र आदर्श भाइचाराको उदाहरण छ संसारभर। यस्तो उदाहरण संसारमा कहीँ खोजेर पाइँदैन। आज पनि इन्डोनेसिया इस्लाम बहुल देश हो, मुस्लिमहरूको सङ्ख्या धेरै छ, तर इन्डोनेसियामा त्यहाँको 20,000को नोटमा गणेशको मूर्ति छापिन्छ। अनि त्यहाँका मुस्लिमहरू जो परापूर्व पहिले उनीहरू चाहिँ हिन्दू संस्कृतिका अनुयायीहरू थिए, पछि उनीहरू मुस्लिम बनेका थिए। आज पनि इन्डोनेसियाका मुस्लिमहरूले प्रत्येक वर्ष रामायणको नाटक गर्छन्, छोराछोरीलाई रामायणको बार लीलाहरू अभिनय गरेर देखाएर अनि रामको चरित्रबाट एउटा आदर्श व्यक्ति बन्नका लागि, एउटा मर्यादित व्यक्ति बन्नका लागि छोराछोरीलाई शिक्षा दिन्छन् इन्डोनेसियामा। त्यसैले हाम्रो संस्कृतिको प्रचार संसारभरि छ, तर आज पश्चिमी जगत आकर्षित भएर हाम्रोलाई श्रेष्ठ मानेर विश्वभर यो आदर्शलाई अपनाइरहेको बेला कतै हामी आफैले आफ्नै कलालाई, आफ्नै धर्मलाई, आफ्नै यस्तो विश्वको वैज्ञानिक धरातलमा खरा उत्रिएको यस्तो महान संस्कृतिलाई, किनभने ज्योतिष विज्ञानको पराकाष्ठा हो। हाम्रा ज्योतिषी गुरुहरूलाई सायद साइन्सको यस पनि थाहा छैन होला, उनीहरूलाई क्वान्टम फिजिक्स के हो केही थाहा छैन होला, न्यानो टेक्नोलोजी के हो थाहा छैन होला, क्वान्टा के हो थाहा छैन होला, ब्ल्याक होल र बिग ब्याङ थ्योरी के हो थाहा छैन होला, केही पनि जान्दैनन्। तर उनीहरू कुन दिन चन्द्रग्रहण लाग्छ, कुन दिन सूर्यग्रहण लाग्छ, चन्द्रमा र पृथ्वीको दूरी सबैभन्दा नजिक कुन दिन हुन्छ, पृथ्वी र सूर्यको बीचको दूरी सबैभन्दा नजिक कुन दिन हुन्छ, सबैभन्दा टाढा कुन दिन हुन्छ, सूर्योदय कति बजेर कति मिनटमा हुन्छ, अस्त कति बजेर कति मिनटमा हुन्छ, एक एक कुराहरू सम्पूर्ण विश्व ब्रह्माण्डका ग्रहहरूको यथास्थिति जस्ताको तस्तै उनीहरूले बताइदिन्छन्। अब आउने भविष्यमा आउने दशौँ बीसौँ वर्ष पछाडिका घटनाहरू आजै बताइदिन्छन्। यो चरम विज्ञान हो जो यही माटोबाट विकसित भएको गणित हो। यही गणितलाई अल्बर्ट आइन्स्टाइनले पनि "We owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made." हामी हिन्दू जगतका ती महान गणितज्ञ ऋषिहरूप्रति चिरऋणी छौँ, नतमस्तक छौँ, जसले हामीलाई गणित सिकाए, म्याथमेटिक्स सिकाए, गिन्ती गर्न सिकाए, अङ्क दिए, जो बिना संसारमा कुनै पनि सार्थक आविष्कार सम्भव छैन। त्यसैले यस्तो ज्ञान विज्ञानको भूमिमा विश्वलाई पहिलो भाषा सिकाउने, विश्वलाई बोल्न सिकाउने देश, विश्वलाई आदिमा लेख्न सिकाउने देश नेपाल, बोल्न सिकाउने देश नेपाल, विश्वलाई आदिमा योग सिकाउने देश नेपाल, विश्वका जति पनि ज्ञान विज्ञान योग कला शिल्प गणित यी सबै कुराहरू, धर्म संस्कृति सभ्यता, यी सारा कुराहरू हिमालयबाट संसारमा फैलिएको हो। हामी डङ्काको चोटमा भन्न सक्छौँ, किनभने 8000 मिटरभन्दा माथिका 20वटा हिमालयहरूमध्ये एउटा तिब्बतमा पर्छ, 5वटा पाकिस्तानमा पर्छन् र बाँकी 14वटा हिमालयहरू नेपालमै छन्। र विश्वको सर्वोच्च शिखर सगरमाथादेखि माछापुच्छ्रेसम्म, धवलागिरीदेखि लिएर अन्नपूर्णसम्म यी सम्पूर्ण कञ्चनजङ्घा श्रृङ्खला, नीलगिरी हिम श्रृङ्खलादेखि अनेकौँ यी महान हिमालयहरू नेपाली माटोमा पर्छन्। गौरीशङ्कर हिमालय नेपालमा पर्छ, जहाँ भगवान शङ्करले माता पार्वतीलाई योगको आदि विद्या सिकाएको धरती हो, भूमि हो। त्यसैले विश्वभरका सनातन संस्कृतिका समुपासकहरूको केन्द्र, आस्थाको केन्द्र भनेको भगवान पशुपतिनाथ हो। यस्तो पवित्र देवदेश, पशुपतिनाथको देश, देवभूमि, देवदेश नेपालमा जन्म लिनु हाम्रो लागि अत्यन्त गौरवको कुरा हो। अब हामीले यो प्राचीन गौरवलाई संरक्षण गर्दै ज्ञान र विज्ञान दुवैबाट नेपाललाई विश्वभर चिनाउने काम गर्नुपर्छ। अब हामीले वैज्ञानिक आविष्कार, शोध, अनुसन्धान गरेर पश्चिमी जगतले विज्ञानको आज जुन अवस्थामा पुगेको छ त्योभन्दा धेरै फड्को हामीले मार्नुपर्ने हुन्छ। हामीसँग त्यो पूर्वीय दर्शनका आधारहरू छन्, किनभने आधुनिक विज्ञानले गरेका खोजहरूभन्दा पूर्वीय दर्शनका शोध र खोजहरू प्राचीन समयमा योभन्दा धेरै उचाइमा भएको कुरा हामीले वैदिक इतिहासबाट पाउँछौँ भने अब त्यो धरातलमा टेकेर हामीले योभन्दा अगाडिका रिसर्चहरूलाई अगाडि बढाएर ज्ञान र विज्ञानलाई सँगै लिएर जानुपर्ने आवश्यकता आजको प्रतीत भएको छ। त्यसैले समादरणीय दर्शक महानुभावहरू, हामीले पनि नेपाललाई ज्ञान र विज्ञानको केन्द्रभूमि हो। नेपाल विश्वको जगतगुरु बन्नुपर्छ, संस्कृत विश्वभाषा बन्नुपर्छ, मान्छे देवता बन्नुपर्छ, धरती नै स्वर्ग बन्नुपर्छ, अमृत आहार बन्नुपर्छ। मृत आहार र अमृत आहार दुई प्रकारको आहार हुन्छ। देवताहरू, सज्जनहरू अमृतको आहार गर्छन् भने असुरहरू मृत आहार गर्छन्। यो हाम्रा शास्त्रहरूले बताएको कुरा हो। अमृतलाई आहार बनाउने र ऋतलाई व्यवहार बनाउने, ऋत भनेको सत्य। त्यसैले यस्तो महान लक्ष्य राखेर हामीहरूले पनि कालीगण्डकीको तटमा उत्तरवाहिनी क्षेत्र जो स्याङ्जा र पाल्पा जिल्लाको सीमामा अवस्थित छ, जहाँ गण्डकी उत्तरतिर फर्केर बग्नु भएको छ, उत्तरवाहिनी क्षेत्र भनिन्छ त्यसलाई। मालुङ्गा र हुगीको बीचको भूमिमा हामीले एउटा विशाल आध्यात्मिक केन्द्र, ज्ञान विज्ञान केन्द्र बनाउँदैछौँ र त्यो कार्यक्रममा, त्यो ठाउँमा, त्यो महान अभियानमा नेपालका विदेशका धेरै व्यक्तित्वहरू जोडिनु पनि भएको छ। त्यहाँ मात्र होइन, कपिलवस्तुको भूमिलाई भगवान कपिलको भूमिको रूपमा चिनाउनुपर्छ। भगवान वेदव्यासको देव दमौलीको पवित्र भूमिलाई विश्वभरका सनातन संस्कृतिका व्यक्तिहरूले थाहा पाउने गरी त्यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नुपर्छ। अर्घखाँचीको पणेनालाई ऋषि पाणिनी, जसले विश्वको सबैभन्दा महत्त्वपूर्ण संस्कृत व्याकरण अष्टाध्यायी दिनुभएको छ, उहाँको भूमिका रूपमा त्यो क्षेत्रलाई चिनाउनुपर्छ। रुरुक क्षेत्र भगवान ऋषिकेशको अद्भुत अद्वितीय उहाँको अप्रतिम अलौकिक विग्रह, अप्राकृतिक विग्रह, मानवबाट निर्मित भएको होइन, जो स्वयम्भू विग्रह भएको संसारकै सर्वोत्कृष्ट श्री विग्रह भएको धाम हो, त्यो क्षेत्रलाई चिनाउनुपर्छ। हरिहर क्षेत्र भनेर देवघाट विश्व जगतमा प्रसिद्ध छ, त्यो क्षेत्रको महत्त्वलाई हामीले विश्व जगतमा फैलाउनुपर्छ। चतरा वराह क्षेत्रको महत्त्व पनि आज संसारमा फैलिएको छ। लुम्बिनी क्षेत्र नेपालमा छ, मिथिला क्षेत्र नेपालमा छ। गोसाईकुण्ड जो भगवान शङ्कर विषपान गरिसकेपछि देवताहरूलाई अमृत बाँडेर आफूले विषपान गरेर जगतको रक्षा गरेर अनि त्यो विषको डाहले जलन हुँदा भगवान भोलेनाथ रसुवाको गोसाई कुण्डमा गएर शयन गर्नुभयो। त्योभन्दा माथि त्रिशूल प्रहार गरेर त्यो कुण्डको निर्माण उहाँले नै गर्नुभयो, त्यही कुण्डमा शयन गर्नुभयो। इन्द्रियहरूलाई जितेका स्वामी, गो भनेको इन्द्रिय, स्वामी भनेको मालिक, इन्द्रियलाई जितेका भगवान शङ्करले बनाएको कुण्ड, उहाँ शयन गरेको कुण्ड भएको हुनाले गोसाई कुण्ड भनिन्छ। यस्तो पवित्र भूमि नेपालमा छ, त्यहाँ पनि हामीलाई जाने सौभाग्य मिलेको छ। दामोदर कुण्ड जस्तो पवित्र हिमालयको काखमा अवस्थित पवित्र तीर्थ क्षेत्र नेपालमा छ। मुक्ति क्षेत्र, मुक्ति पाइने क्षेत्र, संसारका सारा दुःखहरूबाट मुक्ति पाइने क्षेत्र, कालीगण्डकीको उद्गम भूमि मुक्ति क्षेत्र नेपालमा छ। त्यसैले श्रवण कुमारको जन्मभूमि पनि नेपाल हो। स्याङ्जाको आँधी खोला नदी जो छ, त्यो आँधी खोला नदी उनका आमा बाबा रोएर सुरु भएको मान्यता छ र उनका आमा बाबा अन्धा अन्धी रोएर सुरु भएको खोला भएको हुनाले अन्धा अन्धी खोला, अन्धा अन्धी खोला, अन्धी खोला भन्दा भन्दै अन्धी खोलाबाट आँधी खोला बनेको जनश्रुति हामीले सुन्न पाउँछौँ भने पौराणिक आनन्द रामायण लगायतका ग्रन्थहरूबाट त्यसको तथ्यहरू पनि बुझ्न सकिन्छ। त्यसैले यस्तो देवभूमि जहाँ माता जानकीले जन्म लिनुभयो, भ्रिकुटीले जन्म लिइन्, अरनिको जस्ता महान कालीगढले जन्म लिए, जहाँबाट वास्तुकला शिल्पको विद्या विदेशका माटोहरूमा पनि फैलिएको थियो, त्यस्तो पवित्र भूमि देवदेश नेपाललाई ज्ञान र विज्ञानको केन्द्रका रूपमा अगाडि बढाउनका लागि समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी एकताको सूत्रमा बाँडिएर समस्त विश्वभरका मानवलाई मात्र होइन प्रकृतिका समस्त प्राणीहरूको संरक्षण गर्दै, सबैलाई प्रेम दिँदै, सबैप्रति सद्भाव राख्दै हामी हाम्रो देशलाई विश्वगुरु बनाउने महान अभियानमा अगाडि बढौँ। यहाँहरू सबैसँग यो महान अभियानमा हातेमालो गर्नका लागि हार्दिक अनुरोध गर्दै अध्यात्म च्यानल यहाँहरूले हेरिरहनु भएको छ। एउटा सही आध्यात्मिक व्यक्ति बन्नका लागि हाम्रो जीवनमा नभई नहुने महत्त्वपूर्ण गुण भनेको मानवता हो र मानवताको आधार भनेको अध्यात्म हो। समस्त संसारका जति पनि प्राणीहरू छन् ती सबैलाई आफू जस्तै ठानेर, आफ्नो आत्मा सम्झिएर, उनीहरूको नजिक पुगेर, उनीहरूका हरेक सुखमा रमाउँदै, दुःखमा पग्लिएर द्रवित भएर उनीहरूसँग जुन गर्ने ट्रिटमेन्ट छ, व्यवहार छ, त्यो आध्यात्मिक व्यवहार हो, त्यो स्पिरिचुअल ट्रिटमेन्ट हो। त्यसैले त्यस्तो खालको स्पिरिचुअल कन्सियसनेस सबैमा विकास होस्, सबैमा आध्यात्मिक आलोक छाओस्, यही शुभकामना व्यक्त गर्दै आजका लागि म आफ्नो वाणीलाई विराम गर्न चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।